Hello everyone, welcome to the new topic discussion. हामी रेनल फङ्सन टेस्ट अथवा किडनी फङ्सन टेस्ट पढ्दैछौँ। यो फङ्सन टेस्ट पढ्दै गर्दाखेरि एउटा टपिक युरिन एनालाइसिस पनि पर्छ। सो युरिन एनालाइसिसको पनि हामीले केही संक्षिप्तमा केही कुराहरू, इम्पोर्टेन्ट कुराहरू, धेरै कुरा त हामीले थाहा पाइसकेको हुन्छौँ, जनरल नलेज हामीलाई हुन्छ। त्यो जनरल नलेजलाई एज एउटा समरी टाइपमा चाहिँ यसमा हामी डिस्कस गर्छौँ है त। युरिन एनालाइसिस भन्ने बित्तिकै के हुन्छ त भन्दाखेरि is the systematic physical, chemical and microscopic examination of urine to assess हाम्रो renal function, metabolic disorder, urinary tract disease and systemic कन्डिसनहरू हेर्नको लागि हामीले के गर्छौँ त एउटा इक्जामिनेसन गर्छौँ। It is one of the most important routine investigation हो इन क्लिनिकल ल्याबोरेटरी प्र्याक्टिसमा, because urine reflects changes occurring in the blood and किडनीमा भएको चेन्जेसहरू चाहिँ यसले रिफ्लेक्ट गर्ने काम गर्छ। स्पेसिमेन फर युरिन एनालाइसिस हामीले कस्तो कस्तो स्पेसिमेन लिन सक्छौँ भन्दा ऱ्यान्डम युरिन स्याम्पल हुनसक्छ, first morning urine most concentrated र प्रिफर्ड भनेको हाम्रो फर्स्ट मर्निङ युरिन हो। हामीले टाइम्ड युरिन जस्तो 24 our urine पनि कलेक्सन गर्न सक्छौँ र midstream clean catch urine for infection हामीलाई कल्चरहरू गर्न पऱ्यो भने चाहिँ हामीले के गर्न सकिन्छ त भन्दा मिडस्ट्रिम क्लिन क्याच युरिन चाहिँ लिनुपर्छ भन्ने कुराहरू हुन्छ। प्रिजर्भेसन के केले प्रिजर्भेसन गर्न सकिन्छ भन्दाखेरि एक्जामिनेसन विदिन 1 आवर्समा हामीले एक्जामिन गरिसक्नुपर्छ। डिले हुन्छ भने हामीले 2 to 8 degree सेल्सियसमा रेफ्रिजरेट पनि गर्न सकिन्छ। साथसाथै हामीले प्रिजर्भेटिभहरू युज गरेर जस्तो थाइमोल, फर्मालिन चाहिँ हामीले जस्तो अब माइक्रोस्कोपिक इक्जामिनेसनहरू गर्नु पऱ्यो भने चाहिँ थाइमोल, फर्मालिन युज गर्न सकिन्छ भने केमिकल टेस्टहरू गर्नु छ भने हामीले प्रिजर्भेटिभ युज गर्दैनौँ। एक्जामाइन विदिन हाम्रो 1 आवरमा इक्जामाइन गरिसक्छौँ अथवा केही समय 2-3 घन्टामा प्रोसेस गर्नु पऱ्यो भने 2 to 8 degree सेल्सियसमा फ्रिजिङ रेफ्रिजरेट गरेर राख्छौँ, do not fridge. हामीले एपियरेन्सहरू कस्तो देख्छौँ भन्दाखेरि नर्मल क्लियरली छ भने चाहिँ हाम्रो नर्मल छ भन्ने कुराहरू बुझिन्छ भने यदि क्लियरिटी छैन, टर्बिडिटीहरू देखिरहेको छ भने पस सेल्स, ब्याक्टेरिया, क्रिस्टल्स, म्युकसहरू प्रेजेन्ट हुनसक्छ भनेर हामीले इन्डिकेट गर्न सक्छौँ। त्यसै गरी अर्डर, जस्तो अर्डर त खासै हेरिँदैन, तर अर्डर लिन पऱ्यो भने चाहिँ नर्मल एरोमेटिक अर्डर हुन्छ भने एमोनियाको कारणले फ्रुटी अर्डरहरू आइरहेको छ भने किटोन बडी छ हुनसक्छ अथवा डायबेटिक किटोएसिडोसिसको केसहरूमा फ्रुटी अर्डर देखिन सक्छ, के अरे हामीले थाहा पाउन सक्छौँ। एमोनिकल अर्डरहरू जस्तो ओल्ड युरिन छ, युटिआईको केसहरू छ भने चाहिँ एमोनिकल अर्डर हामीले थाहा पाउन सक्छौँ। त्यसै गरी हामीले नेक्स्ट हेर्छौँ specific gravity. Specific gravity normal भनेको 0.1010 भन्छ, तर यसमा 0.015 लेखिएको छ। यो चाहिँ हाम्रो normal specific gravity 0.1.015 to 1.025 भनिएको छ। क्लिनिकल सिग्निफिकेन्सहरू हेऱ्यौँ भने हामीले लो स्पेसिफिक ग्राभिटी छ, लेस देन 1.010 छ भने क्रोनिक किडनी डिजिज, डायबिटिज इन्सिपिडसको केसहरू हुनसक्छ। सँगसँगै हाम्रो हाई स्पेसिफिक ग्राभिटी छ भने मोर देन 0.030 भन्दा बढी छ भने डिहाइड्रेसन, ग्लाइकोसुरियाहरूको कन्डिसन हुनसक्छ भनेर इन्डिकेसन दिन्छ। त्यसै गरी हामीले नेक्स्ट गर्ने भनेको chemical examination of urine. Chemical examination गर्दाखेरि चाहिँ रियाक्सनहरू हेर्छौँ हामीले। पिएच चाहिँ हाम्रो नर्मल पिएच कति हुन्छ त भन्दाखेरि 4.5 to 8, slightly acidic हुन्छ। न एबनर्मल्ली हेऱ्यौँ भने एसिडिक युरिन हुने कन्डिसनहरू जस्तो डायबेटिक किटो एसिडोसिस, स्टार्भेसनको केसमा हेर्न सकिन्छ भने अल्कलाइन युरिनहरू हाम्रो युटिआई, भोमिटिङको केसहरूमा अल्कलाइन युरिन हामीले पाउन सक्छौँ। एसिडिक भन्ने बित्तिकै लेस देन 4.5 अथवा अल्कलाइन भन्ने बित्तिकै मोर देन 8.0 भन्ने बुझिन्छ है त। प्रोटिन हेर्नु पऱ्यो भने हामीले नर्मल हाम्रो लेस देन 150 mg per day चाहिँ एक्सक्रेट भइरहेको हुन्छ होइन। तर टेस्टहरू हामीले अब योभन्दा बढी देखियो भने मात्रै हामीले के भन्छौँ त्यसलाई प्रोटिन युरिया अथवा एल्बुमिन युरिया भन्छौँ। टेस्ट हेर्नु पऱ्यो भने जस्तो प्रोटिनको डिटेक्सनका लागि heat coagulation test, sulfosalicylic acid test, Heller टेस्टहरू गरेर हामीले प्रोटिन इस्टिमेसन गर्न सक्छौँ। क्लिनिकल सिग्निफिकेन्स हेऱ्यौँ भने हामीले प्रोटिन युरिया इन्डिकेट्स हाम्रो ग्लोमेरुलर डिजिज छ, नेफ्रोटिक सिन्ड्रोम छ, more than 3.5 gram per day आइरहेको छ अथवा microalbuminuria 30 to 300 mg per day आइरहेको छ भने चाहिँ हामीले के गर्न सकिन्छ त्यसलाई?
अर्ली डायबेटिक नेफ्रोप्याथीको केसहरू छ भनेर के गर्न सकिन्छ त? इन्डिकेट गर्न सकिन्छ। ग्लुकोज हेर्छौँ। नेक्स्ट हाम्रो केमिकल एक्जामिनेसन भनेको ग्लुकोज नर्मल्ली एब्सेन्ट हुन्छ। टेस्ट हामीले के के गर्छौँ ग्लुकोज छ कि छैन भनेर बेनेडिक्स टेस्ट अथवा ग्लुकोज अक्सिडेज, पेरोक्सिडेज, जिओडी बिओडी मेथडबाट पनि डिटेक्ट गर्न सकिन्छ। क्लिनिकल सिग्निफिकेन्स भनेको हाम्रो डायबिटिज मेलाइटसमा देख्न सकिन्छ। रेनल ग्लाइकोसुरियाको कन्डिसनमा ग्लुकोज प्रेजेन्ट भएको देख्न सकिन्छ। त्यसै गरी किटोन बडिजहरूको नर्मल्ली एब्सेन्ट हुन्छ, तर प्रेजेन्ट छ कि छैन भनेर हेर्नलाई हामीले रोथराज टेस्ट गर्छौँ, नाइट्रोप्रुसाइड रियाक्सनहरू हेर्छौँ र यिनीहरूले के इन्डिकेट गर्छ किटोन बडी प्रेजेन्ट छ भने भन्दा डायबेटिक किटोएसिडोसिसको केसहरू छ अथवा स्टारभेसन, प्रोलङ भोमिटिङहरूको केस छ भनेर के गर्छ त? इन्डिकेट गर्छ। बाइल पिगमेन्ट हामीले बिलिरुबिन नर्मली एब्सेन्ट हुन्छ, तर प्रेजेन्ट छ कि छैन भनेर हेर्नलाई फोचेट टेस्ट अथवा जिमेलिन टेस्टहरू गरेर चाहिँ प्रेजेन्ट छ कि छैन भनेर हेर्न सक्छौँ। यसको सिग्निफिकेन्स के हुन्छ त भन्दा अब्स्ट्रक्टिभ जन्डिस अथवा हेपाटोसेलुलर डिजिजहरूको कन्डिसनमा बाइल पिगमेन्ट्सहरू देख्न सकिन्छ। नेक्स्ट हाम्रो बाइल साल्ट। बाइल साल्टको लागि हामीले हेज सल्फर टेस्ट गर्छौँ। सिग्निफिकेन्स भनेको अब्स्ट्रक्टिभ जन्डिस छ कि छैन भनेर हामीले इन्डिकेट गर्छ। यदि बाइल साल्ट प्रेजेन्ट छ भने अब्स्ट्रक्टिभ जन्डिसको केसहरू देख्न सकिन्छ। नेक्स्ट हाम्रो युरोबिलिनोजिन। युरोबिलिनोजिन नर्मल्ली हाम्रो ट्रेस एमाउन्टमा प्रेजेन्ट भएको हुन्छ, तर धेरै एमाउन्टमा छ कि छैन भनेर हामीले एर्लिच टेस्ट गरेर एल्डिहाइड टेस्ट, एर्लिच एल्डिहाइड टेस्ट गरेर हेर्न सक्छौँ। यसको सिग्निफिकेन्स भनेको के हुन्छ त भन्दा इन्क्रिज छ भने हेमोलाइटिक जन्डिस छ भन्ने हुन्छ, एब्सेन्ट छ भने अब्स्ट्रक्टिभ जन्डिस छ भन्ने हुन्छ। त्यसै गरी हाम्रो ब्लड र हेमोग्लोबिनहरू छ कि छैन भनेर टेस्ट गर्नलाई बेन्जिनिन टेस्ट अथवा अर्थोटोलुइडिन टेस्टहरू गर्न सकिन्छ भने यदि हेमोग्लोबिन प्रेजेन्ट भएको देख्न सकियो भने त्यसले के इन्डिकेट गर्छ त भन्दाखेरि सिग्निफिकेन्सहरू हेर्दाखेरि हेमाच्युरिया, हेमोग्लोबिन युरिया, मायोग्लोबिन युरिया हुनसक्छ भनेर चाहिँ इन्डिकेट गर्छ। हामीले यति गऱ्यौँ केमिकल एक्जामिनेसन। हामीले अलमोस्ट सबै टेस्टको बारेमा सेपरेटली पढिसकेका हुन्छौँ। यदि हामीलाई यो सेपरेट टेस्टको बारेमा इच केमिकल टेस्टको प्रिन्सिपल, प्रोसिड्युरहरू, इन्टरप्रिटेसन कसरी गर्ने भन्ने कुराहरू चाहिएको छ भने चाहिँ कमेन्ट गर्न नबिर्सिनु होला। अनि माइक्रोस्कोपिक इक्जामिनेसन गर्छौँ हामीले। एट लास्ट हामीले के गर्छौँ? माइक्रोस्कोपिक इक्जामिनेसन गर्छौँ। Urine sediment is examined after centrifugation, होइन? अब हामीले स्मेयर प्रिपेरेसन गऱ्यौँ। स्मेयर वान ड्रप राखेर चाहिँ हामीले कभर स्लिप राखेर अथवा पहिला हामीले सेन्ट्रिफ्युज गऱ्यौँ, यति ट्युबसम्म हामीले स्याम्पल राख्यौँ, युरिन स्याम्पल, र सेन्ट्रिफ्युज गर्ने बित्तिकै हाम्रो जति डिपोजिटहरू हुन्छ सुपरनेटेन्ट डिस्कार्ड गरेर अनि जति सेडिमेन्ट हुन्छ त्यसलाई चाहिँ हामीले कभर स्लिपमा राख्यौँ। कभर स्लिपमा राखेर, के अरे, स्लाइडमा राखेर कभर स्लिप राखेर हेऱ्यौँ भने चाहिँ माइक्रोस्कोपमा अब के के हेर्ने त भन्ने कुराहरू हुन्छ। सेल्सहरू हामीले के के देख्न सक्छौँ? RBC normally 0 to 2 per high power field हुन्छ भने इन्क्रिज भएको कन्डिसनमा योभन्दा 0 टु 2भन्दा धेरै देखियो भने ग्लोमेरुलोनेफ्राइटिस, स्टोनको कन्डिसनहरू छ भनेर बुझ्न सकिन्छ। व्हाइट ब्लड सेल्स जस्तो normally 0 to 5 per high power field चाहिँ प्रेजेन्ट हुन्छ, तर इन्क्रिज भएको छ भने युटिआईको केसहरू इन्डिकेट गर्छ। त्यही गरी इपिथेलियल सेल्स जस्तो स्क्वामस सेल्स कन्टामिनेसन भएको छ भन्ने बुझिन्छ भने रेनल ट्युबुलर सेलहरू देखियो भने ट्युबुलर इन्जरीको केसहरू रहेछ भन्ने कुराहरू बुझ्न सकिन्छ। त्यसै गरी कास्टहरू हेऱ्यौँ भने हामीले जस्तो रेनल ओरिजिनहरू हो, यो चाहिँ भेरी इम्पोर्टेन्ट छ, किनभने हाइलाइन कास्ट देख्यो भने नर्मल्ली पनि प्रेजेन्ट हुन्छ अथवा डिहाइड्रेसनको केसहरू छ भने हाइलाइन कास्ट देख्नु नर्मलै हो। तर आरबिसी कास्टहरू देखियो भने ग्लोमेरुलोनेफ्राइटिस, डब्लुबिसी कास्ट देखियो भने पाइलोनेफ्राइटिस, ग्रानुलर कास्ट देखेमा हाम्रो एक्युट ट्युबुलर नेक्रोसिस, वाक्सी कास्ट देखेमा क्रोनिक किडनी डिजिजहरूको कन्डिसनलाई चाहिँ के गर्छ यसले? इन्डिकेट गर्छ। क्रिस्टल, नेक्स्टमा हामीले क्रिस्टल हेर्छौँ। एसिडिक युरिनमा uric acid crystal, calcium oxalate क्रिस्टलहरू देख्न सकिन्छ भने मोस्ट कमनली अल्कलाइन युरिनमा हाम्रो ट्रिपोफोस्फेट, क्याल्सियम कार्बोनेटको क्रिस्टलहरू देख्न सकिन्छ। यो सबै हामीले फिगरहरू एकछिनमा हेर्नेछौँ। मैले एसिडिकको लागि छुट्टै, अल्कलाइनको लागि छुट्टै फिगरहरूमा के के क्रिस्टलहरू देखिन्छ भनेर चाहिँ नेक्स्ट स्लाइडमा राखिदिएको छु। माइक्रो अर्गानिजममा हामीले ब्याक्टेरियाहरू देख्यौँ भने युटिआईको केस अथवा इस्ट देख्यौँ भने क्यान्डिडियासिसको केसहरू जस्तो प्यारासाइट ट्राइकोमोनास भेजाइनालिसको केसहरू चाहिँ कमनली देखिरहेको हुन्छ हामीले माइक्रोस्कोपिक इक्जामिनेसन गर्दाखेरि। क्लिनिकल इम्पोर्टेन्स के छ त युरिन एनालाइसिसको भन्दाखेरि चाहिँ early detection of kidney disease, होइन, diagnosis of diabetic mellitus, detection of urinary tract infection, assessment of liver diseases, मोनिटरिङ ट्रिटमेन्ट रेस्पोन्सको लागि चाहिँ युरिन एनालाइसिस एकदमै इम्पोर्टेन्ट छ। In urine analysis in acute kidney injury अथवा क्रोनिक किडनी डिजिजको लागि चाहिँ के इन्डिकेट गर्छ भन्ने कुराहरू छ। In acute kidney injury reduce urine output हुन्छ, ग्रानुलर कास्टहरू देख्न सकिन्छ, माइल्ड प्रोटिन युरिया हुनसक्छ, भेरिएबल स्पेसिफिक ग्राभिटी देख्न सकिन्छ। त्यसै गरी क्रोनिक किडनी डिजिजमा हाम्रो पर्सिस्टेन्ट प्रोटिन युरिया, आइसोस्थेनियुरिया, अनि त्यसपछि हाम्रो वाक्सी कास्ट देख्न सकिन्छ भने पोर कन्सन्ट्रेटिङ एबिलिटीहरू पनि देख्न सकिन्छ युरिन एनालाइसिसमा। अब हामीले केही कास्टहरू, क्रिस्टलहरू हेरौँ। यहाँ चाहिँ छ, अलिक क्लियर देखिएको रहेनछ। हामीले कास्ट क्रिस्टल हेर्नु पर्दाखेरि चाहिँ के हुन्छ त भन्दा यस्ता हामीले कास्ट र क्रिस्टलहरू देख्न सकिन्छ है त। स्क्वामस, जस्तो स्क्वामस एपिथेलियल सेल कस्तो देखिन्छ, ट्रान्जिसनल एपिथेलियल सेल कस्तो देखिन्छ, डिप युरोथेलियल सेल कस्तो देखिन्छ, रेनल एपिथेलियल सेल्सहरू कस्तो देखिन्छ र फ्याट बडिजहरू कस्तो देखिन्छ भन्ने कुराहरू इच एन्ड एभ्री कुराहरू यसरी डिस्क्राइब गरिएको छ है त। यो फिगरहरू हेऱ्यौँ भने हामीले माइक्रोस्कोपिकली डिफ्रेन्सिएट गर्न पनि एकदमै हेल्प हुन्छ। अनि सिस्टोसोमा हेमाटोबियमको केसहरू कस्तो देखिन सक्छ होइन, डिफ्रेन्ट इस्ट सेलहरू कसरी देख्न सकिन्छ, हाम्रो ब्याक्टेरिया रड कोकाई कसरी देखिन्छ, स्पर्म सेल कस्तो देखिन्छ, ट्राइकोमोनास भेजाइनालिस कस्तो देखिन्छ भन्ने कुराहरू, ल्युकोसाइट हाम्रो भित्र हाम्रो न्युक्लियस भएको पनि देख्न सकिन्छ, नन न्युक्लिएटेड पनि देख्न सकिन्छ, एकान्थोसाइट्सहरू देख्न सकिन्छ, त्यसै गरी डिस्मर्फिक इरेथ्रोसाइट्सहरू देख्न सकिन्छ होइन, हाम्रो युमर्फिक इरेथ्रोसाइट पनि देख्न सकिन्छ, श्रिङ्केज भएको युमर्फिक इरेथ्रोसाइट, घोस्ट सेल्सहरू पनि देख्न सकिन्छ होइन। डिफ्रेन्ट टाइप्सको इरेथ्रोसाइट्सहरू हुन्छ है त। अनि फङ्गल हाइफी विथ क्ल्यामाइडोस्पोर्स भएको पनि देख्न सकिन्छ, ल्युसिनहरू देख्न सकिन्छ, tyrosine crystal, cystine crystal, mucus थ्रेडहरू देख्न सकिन्छ, हाइलाइन कास्ट देख्न सकिन्छ होइन। यसै गरेर हाम्रो एमोनियम युरेट्सहरूको केस, क्याल्सियम अक्जालेट मोनोहाइड्रेट देख्न सकिन्छ। यो डिफ्रेन्ट कुराहरू चाहिँ देख्न सकिन्छ। Haemoglobin cast, erythrocyte cast, leucocyte कास्टहरू पनि देख्न सकिन्छ। फ्याटी कास्ट यस्तो हुन्छ भनेर यसरी इच एन्ड एभ्री कुराहरू स्पेसिफिकल्ली यसरी राखिदिएको छ है त। यसलाई चाहिँ हजुरले स्क्रिनसट लिएर पनि राख्न सक्नुहुन्छ यसरी टक्क मिलाएर है त। त्यसै गरी मैले एसिडिक र अल्कलाइनमा छुट्टा छुट्टै क्रिस्टलहरू पाइन्छ भनेको थियो। युरिक एसिड क्रिस्टलमा के छ त भन्दाखेरि हाम्रो युरिक एसिड क्रिस्टल यस्तो देखिन्छ, क्याल्सियम अक्जालेट, सिस्टिन क्रिस्टल यस्तो देखिन्छ, टाइरोसिन क्रिस्टल र कोलेस्ट्रोल क्रिस्टलहरू चाहिँ एसिडिक पिएचमा देखिन्छ भने अल्कलाइन पिएचमा triple phosphate, ammonium biurate, calcium phosphate, calcium carbonate अनि त्यसपछि एमरफस फस्फेटहरू पनि देख्न सकिन्छ। यहाँ चाहिँ के छ भन्दाखेरि hyaline cast, hyaline with fat, त्यसै गरी हाम्रो hyaline with fine granular cellular cast, त्यसै गरी हाम्रो सेलुलर टु कोर्स ग्रानुल्स, हाम्रो coarse granular cast, fine granular cast, granular to waxy cast, waxy कास्टहरू यसरी पनि हेर्न सकिन्छ है त। यति कुराहरू थियो हाम्रो युरिन एनालाइसिसको बारेमा। सो केही कुराहरू कन्फ्युजन केही छ भने कमेन्ट गर्न नबिर्सिनु होला। Keep supporting. Thanks for watching.